सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, किनकि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। अनि हामी प्यासन विकमा छौँ, तपाईँहरू सबैजनालाई थाहा छ, थाहा छैन भने पनि हामी प्यासन विकमा छौँ। प्यासन विक के हो भनिकन तपाईँहरूलाई थाहा गर्न मन लाग्यो भने हामी अस्ति न आइतबारको दिन पाम सन्डे हुँदै आज हामी बुधबारको दिनसम्म आएको हाम्रो लाइभको रेकर्ड छ। तपाईँ त्यहाँ जानुभयो भने तपाईँले थाहा पाउनुहुनेछ है। प्यासन विक भनेको अब सर्टकटमा भन्नु पर्यो भने येशू ख्रिस्टले पृथ्वीमा बिताउनु भएको आफ्नो अन्तिम हप्ता हो। जुन अन्तिम हप्तामा प्रभु अचम्म तरिकाले आफ्नो हामीप्रतिको दया, हामीप्रतिको कृपा अनि हामीप्रतिको निगाहलाई उहाँले प्रकट गर्नुभयो। दुःखको अनि कष्टको त्यो हप्ता थियो। तर प्रभुलाई धन्यवाद, उहाँले त्यो प्यासन विक नबिताउनु भएको भए तपाईँ र म यसरी गर्न पाउने थिएनौँ, हामी यसरी हुन पाउने थिएनौँ। आमेन। सो आज हामी बुधबारमा छौँ। प्यासन विक मात्रै होइन, हामी यो 2026 को अर्को एउटा महिनामा छौँ अनि आज हामी 1 तारिकमा छौँ। प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि 1 तारिकमा हाम्रो जुमको सेवा परेको छ। 2026 को वर्ष प्रभुले हामीलाई दिनुभएको चाहिँ लुट्ने वर्ष भनिकन, This is the year to plunder। अनि लुट्ने वर्षमा हामी आएका छौँ। अनि तपाईँले अहिले 3वटा महिनालाई पुरा गर्दै गर्दाखेरि के के कुरालाई लुट्नुभयो थाहा छैन, तर साँच्चै गरिकन तपाईँले वचनलाई पक्र्नु भएको हो भने, यो वर्षको वचनलाई तपाईँले पक्र्नु भएको हो भने तपाईँले केही न केही यो 3वटा महिनामा केही न केही भन्दा पनि थुप्रो कुरा जो शत्रुले तपाईँबाट छल गरेर चोरेर लगेर गएको थियो त्यो कुरा लुट्नु भएको छ। अनि अब हामी चौथो महिनामा हामी जाँदैछौँ आजदेखि। प्रभुलाई धन्यवाद। अनि यो चौथो महिनामा परमेश्वरले हामीलाई उद्देश्यको साथमा लिएर आउनुभएको छ। आमेन। हालेलुया, हालेलुया। हाम्रो एकछिन एउटा प्रार्थनाको विषयमा म लिड गर्न चाहन्छु। यहाँ प्रार्थनाको विषय आइराखेको रहेछ है, हाम्रो प्रेयर टिममा आइराखेको रहेछ। अनि यो प्रार्थना गरिहालौँ, त्यसपछि हामी अगाडि बढौँ ल। है, एउटा एकदमै इमर्जेन्सी प्रेयर रिक्वेस्ट आएको रहेछ। दिनेश राईको छोरी रिमुन राईलाई भमिट भएर अहिले हस्पिटल इमर्जेन्सीमा लिएर गएको रहेछ। हामी बहिनी नानी रिमोन राईको लागि हामी एकछिन प्रार्थना गरौँ। ओके, रिमोन राईको लागि हामी प्रार्थना गरौँ। रिमोन राईको लागि प्रार्थना गरौँ। आँखा बन्द गरौँ हामी सबैजना। तपाईँहरू पनि जतिजना जोडिनु भएको छ, हामी एकछिन प्रार्थना गरौँ। हालेलुया। जिउँदो येशू, हामी तपाईँको चरणमा आउँछौँ। यो समयमा तपाईँको जीवित नाउँमा हामी खडा भएका छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो समयमा हामी प्रार्थना गर्छौँ नानी रिमुन राईको लागि। भमिट भएर हस्पिटल इमर्जेन्सीमा एडमिट भएको कुरा हामी सुनेका छौँ। यो समयमा म आशिषलाई बोल्छु, यो समयमा म चङ्गाइलाई बोल्छु, यो समयमा म छुटकारालाई बोल्छु। जिउँदो येशू तपाईँले छुटकारा, चङ्गाई अनि रिकभरी दिनुभएको होस् प्रभु। धन्यवाद। कुनै पनि अधिकार अनि शक्ति छैन। सबै किसिमका फिभर, सबै किसिमका जति पनि नराम्रो कुराहरू, गलत कुराहरू, शरीरको जुन पनि अङ्गमा जुन पनि कुरा घटेको कारणले गर्दा यी सबै कुरा भइराखेका छन्। हामी जिउँदो येशू तपाईँको नाउँले हामी चङ्गाइलाई बोल्छौँ, चङ्गाइलाई बोल्छौँ। म प्रार्थना गर्छु यो समयमा जति पनि विश्वासीहरू अहिले इमर्जेन्सी वार्डमा हुनुहुन्छ, तपाईँ परमेश्वरको अचम्मको अर्जेन्ट हातले छोएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद, महिमा तपाईँलाई। बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। ओके, सो प्रभु धन्यवाद, प्रभु धन्यवाद, येशू तपाईँलाई धन्यवाद। ओके, गएको महिना हामीले परमेश्वरबाट पाएको नक्सा चाहिँ के थियो भन्दा शिविरलाई तोड्ने अनि अघि बढ्ने है। अनलाइनमा आवाज राम्रै आउँदैछ होला हामीलाई, यहाँनिर नआए पनि होइन, अनलाइनमा ठिकै आउँदैछ होला नि है आवाज? ठिकै आउँदैछ आवाज? डिस्टर्ब छ भने प्लिज भनिदिनुहोस् ल। ओके, प्रभु धन्यवाद, Thank you, Lord. त हामी अघिल्लो महिना हामी शिविर तोड्ने कुरा गर्दै थियौँ अनि हिजो अन्तिम दिनमा हामी आएका थियौँ। अनि अन्तिम दिनमा कति कुरामा मैले भन्दै थिएँ, प्रभु यो ठाउँमा मैले यो कुरा त तोड्नु पर्थ्यो, तोड्न सकेको छैन, के गर्ने होला, कसो गर्ने होला भनिकन मैले प्रार्थना गर्दै थिएँ। तपाईँ कतिजनाले तोड्नुपर्ने कुरा तोडिसक्नुभयो, नआत्तिनुहोस्, नतोडे पनि किप कन्टिन्यू, त्यो कुरालाई कन्टिन्यू गर्नुहोस् है, कन्टिन्यू गर्नुहोस्, त्यो कुरालाई निरन्तर दिनुहोस्। जे जे कुरा तोड्नुपर्ने छ तोड्नुहोस्। जुन कुराले तपाईँलाई एउटा ठाउँमा राखिराख्छ, एकै ठाउँमा राखिराख्छ, त्यो कुरा जसले तपाईँ, जुन कुराले तपाईँलाई बढ्न दिँदैन त्यो कुरालाई तोड्नुहोस्। अनि म यो विश्वास गर्छु तपाईँ आफ्नै बल शक्तिमा त्यो कुरा गर्न सक्नु हुँदैन, तर पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुनेछ है, किनकि पवित्र आत्मा सल्लाहकार हाम्रो निम्ति येशूले प्रतिज्ञा गरेर पठाउनु भएको छ। त हामी आज चौथो महिनामा हामी जाँदैछौँ। अनि चौथो महिना जाँदै गर्दाखेरि म प्रार्थना गर्दै थिएँ, प्रभु हामीलाई चौथो महिनामा, हुन त हामी लुट्ने वर्षमै छौँ है, हामी लुट्ने वर्षमै छौँ। यो कुरा चाहिँ हामी कति पनि नबिर्सौँ। यशैया 33:23 पद परमेश्वरको वचनले भन्छ, प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरूले पनि त्यसको हिस्सा पाउनेछन्। Please do confirm, be sure, पक्का हुनुहोस् यो वर्ष तपाईँ र मैले थुप्रो कुरा लुट्छौँ, हामी लुटिसकेका छौँ येशूको नाउँमा है। यो कुरा चाहिँ ढुक्कै हुनुहोस्, तपाईँ र मैले धेरै कुरा लुट्छौँ यो वर्ष, लुटिसकेका छौँ, अझ लुट्न बाँकी नै छ। प्रशस्त लुटको माल भनेको छ वचनले, यशैयाको पुस्तक 33 अध्यायको 23 पद, प्रशस्त लुटको माल बाँडिनेछ। प्रशस्त गरिकन हामी लुट्न लागेका छौँ, लुटिराखेका छौँ है। यो वर्ष लुट्ने वर्ष हो, यो वर्ष चाहिँ लुट्ने वर्ष हो। लुट्नुहोस् जति सक्नुहोस्, दया नदेखाउनुहोस् शत्रुलाई, शैतानलाई। परमेश्वरको वचनमा त्यहाँनिर 7वटा जातिहरू थियो इस्राएलमा। परमप्रभुले भन्नुभयो एकैजनालाई पनि नराखिकन सबैलाई सिधाइदेऊ। कतिजनाले भन्छ यस्तो बाइबलमा पनि लडाइँ फाइटको कुरा गरेको छ भनिकन थुप्रो विवादको कुराहरू ल्याउँछन्। त्यो परमेश्वरले भनेको कुरा नि जहाँ दया नदेखाऊ भन्नुभएको छ त्यो ठाउँमा हामीले दया नदेखाउने है। लुट्दै गर्दाखेरि शत्रुलाई, शैतानलाई लुट्दै गर्दाखेरि कुनै पनि दया नदेखाउनुहोस्, मजाले लुट्नुहोस् है, प्रशस्तै लुट्नुहोस्। त हामी चौथो महिनामा आउँदै गर्दा, लुट्ने वर्षको चौथो महिनामा आउँदै गर्दा प्रार्थना गर्दै थिएँ, परमप्रभुले मलाई व्यवस्था 27:12 पद दिनुभयो, जो चाहिँ आज हामीले बिहान आजको भर्स अफ the डेमा हामीले यो कुरा हेरेका थियौँ है। कतिजनाले कण्ठ गर्नुभयो, कतिजनाले कण्ठ गर्नुभएको छैन, कतिजनाले यो आएको थियो भने पनि थाहा छैन होला बिचरा नै। एनिवे, म तपाईँहरूलाई रिपिट गरिदिन्छु। यो व्यवस्थाको पुस्तक 27 अध्यायको 12 पद यसरी बताउँदछ, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेबी, यहुदा, इस्साखार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा होऊन्। आमेन। I will read it again. म फेरि यसलाई पढ्नेछु। तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेबी, यहुदा, इस्साखार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा होऊन्। आमेन। त यो महिना तपाईँ र म गिरिजिमको डाँडामा उक्लिने महिना हो। Okay, this is the month of Mount Gerizim. Okay, यो महिना हामी गिरिजिमको डाँडामा उक्लने अनि त्यहाँ खडा हुने महिना हो।
आमेन।
तपाईँ र म यो महिना, योभन्दा अघिल्लो महिना हामी भन्दै थियौँ शिविर तोड, शिविर तोड, हामी शिविर तोडौँ भनिकन भन्दै थियौँ। शिविर तोडिसकेपछि हामी अगाडि बढ्छौँ अनि अगाडि बढिसकेपछि हामी यर्दन तर्छौँ अनि यर्दन तरिसकेपछि हामी गिरिजिमको डाँडामा हामी उक्लिन्छौँ। अनि यहाँ परमेश्वरले मोसालाई भन्नुभयो, 12 कुलमध्ये छ कुललाई तैँले एउटा डाँडा दिनु, त्यो डाँडा चाहिँ गिरिजिम हो। त्यो डाँडामा चाहिँ उक्लने भन्नु, त्यहाँ उक्लेर गर्ने काम छ। त्यहाँ उक्लिसकेपछि परमेश्वरको वचनले भन्यो, यहाँ लेखेको छ, आशीर्वाद दिनु। त्यहाँ गइसकेपछि आशीर्वाद दिनु, आशिष दिनु। अनि यो महिना हामी गिरिजिमको डाँडामा हामी उक्लिनेछौँ। अनि त्यो गिरिजिमको डाँडामा उक्लिसकेर हामी आशिष बोल्नेछौँ। अनि तपाईँ र म आशिष पाउनलाई प्रभुले हामीलाई चुन्नुभयो, रोज्नुभयो, पक्का हो त्यो है। प्रभुको वचनले भन्छ हामी आशिषित जाति हो। हामी अब्राहमको आशिषमा हामी पसेका छौँ।
आमेन।
अब्राहमको आशिष परमेश्वरले हामीलाई दिनुभएको छ ख्रिस्ट येशूमा। हामी आशिषित जाति हो। तर यो महिना हामी के गर्नेछौँ? हामी आशिषित हो मात्रै भन्ने छैनौँ, हामी आशिष बोल्न थाल्नेछौँ।
Yes, amen.
हामी आशिष बोल्न थाल्नेछौँ।
आशिष बोल्नेछौँ।
हामी आशिष बोल्छौँ। यति धेरै आशिष बोल्नेछौँ नि, यति धेरै आशिष बोल्नेछौँ नि, श्रापको चाहिँ नि नामो निशान हुने छैन।
Yes, amen.
सुरु आजदेखि हामी गर्दैछौँ। म अघि प्रार्थना गर्दै थिएँ, प्रभु के हो कसो हो, भित्रबाट एउटा खालको विस्पर चाहिँ आउँदै थियो नि, पुलपिट पनि गिरिजिम हो। पुलपिटमा जब हामी उभिन्छौँ, यो गिरिजिम डाँडामा उक्लेको जस्तो हो।
Yes, amen.
गिरिजिम डाँडामा उक्लिनेहरूले श्राप बोल्न पाउँदैन। डर अनि धम्की अनि अरूलाई त्यो विनाश ल्याउने खालको, निराश बनाउने खालको वचनहरू बोल्न पाउँदैन। जब हामी गिरिजिममा उभिन्छौँ भने हामीलाई एउटा कुराको लागि मात्रै अनुमति दिएको हुन्छ। यहाँनिर हेर्दा गर्दा यो छवटा कुलले गिरिजिमको डाँडामा उक्लिकन उनीहरूले आशिष दिनु पर्थ्यो इसरायलीहरूलाई।
Yes, amen.
होइन, तपाईँ आशिष बोल्न मन लाग्दैन भने तपाईँको लागि अर्को डाँडा छ, त्यो चाहिँ एबाल डाँडा हो। तपाईँ र म विश्वासीहरूलाई, नयाँ करारको विश्वासीलाई परमेश्वरले एबाल डाँडा दिनुभएको छैन, हामीलाई चाहिँ गिरिजिमको डाँडा मात्रै दिनुभएको छ।
Yes. Yes, amen. गिरिजिम डाँडा।
अनि गिरिजिमको डाँडामा हामी आशिष बोल्नलाई उक्लिन्छौँ। अरू कुनै पनि गनगन गर्नलाई, दुखेसो पोख्नलाई, हैया र हुइया गर्नको लागि होइन, आशिष बोल्नको लागि हो गिरिजिमको डाँडा।
Yes, amen. Amen.
यदि तपाईँले गिरिजिमको डाँडालाई, if you wanna be on that place, in that place, Mount Gerizim, you have to speak the blessing.
Yes, amen.
तपाईँ र म गिरिजिमको डाँडामा आशिष बोल्नको लागि मात्रै जान्छौँ।
Yes, आशिष Yes, amen.
आशिष बोल्नको लागि मात्रै जान्छौँ। आशिष बोल्नको लागि मात्रै जान्छौँ।
आशिष बोल्नलाई।
There is only one purpose, to speak, to declare blessings.
Yes. Amen.
अनि मलाई यो महिनाको यो पद पाउँदै गर्दाखेरि मजा लाग्दै थियो, वाह, आशिष पाऊँ, म आशिष पाऊँ होइन रहेछ, आशिष बोल्न पाउने, आशिष बोल्न पाउने, आशिष बोल्न पाउने, आशिष बोल्न पाउने।
Amen.
यो महिनाको 1 तारिकमै हामी आशिष बोल्नु पर्ने। त्यस कारणले गर्दा हामीले अघि नै सुरुमै हामीले के गर्यौँ? प्रार्थना गरिहाल्यौँ नि, आशिष बोल्यौँ। येशूको नाउँमा त्यो भोमिटिङलाई हामीले रद्द गर्यौँ।
Yes.
येशूको नाउँमा त्यो इमर्जेन्सी वार्डबाट परमेश्वरको अर्जेन्ट इन्स्ट्यान्ट हिलिङ त्यहाँ बग्छ।
Amen.
किन हामी श्राप बोल्दैनौँ भन्दाखेरि नि, गलातीको पुस्तकले भन्छ, गलाती 3 अध्यायको 13-14 होला, प्रभुको वचनले भन्छ येशू ख्रीष्टले क्रुसमा सबै श्राप चाहिँ बोकिसक्नुभयो।
Yes, amen.
सबै श्राप बोकिसक्नुभयो। गन्ती 23:23 हुनुपर्छ। प्रभुको वचनले भन्छ श्रापै लाग्दैन हामीलाई। श्रापै नलाग्ने जातिलाई किन श्राप बोलेर समय बर्बाद गरिराख्नु? श्राप नलाग्ने जातिले किन श्राप बोलिराख्नु? श्रापै लाग्दैन भन्नुको मतलब हामीसँग श्रापै छैन भनेको हो। श्राप छैन, श्राप। हामी चाहिँ श्रापलेस हो, कर्सलेस हो हामी। हामी कर्स प्रुफ हो।
Yes, amen.
हामीलाई कर्स पनि लाग्दैन, हामीबाट कर्स पनि, श्राप पनि निस्किँदैन। श्रापले हामीलाई छुँदा पनि छुँदैन, अनि श्राप हामीबाट बग्दा पनि बग्दैन।
Amen.
कति गजबको कुरा। आशिष बोल्ने अरूको लागि, इसरायलीको लागि आशिष बोल्ने, आशिष बोल्ने। अनि यो चाहिँ नि बोल्नुपर्छ, बोल्ने हो,
बोल्ने।
बोल्नुपर्छ। तपाईँले जे बोल्नुहुन्छ त्यो हुन आउँछ, हुन आउँछ। हुन त हामीले थुप्रो कुरा बोल्ने कुराको बारेमा हामी थुप्रो कुरा हामी पाउँछौँ बाइबलमा, तर तपाईँलाई म आज एउटा कुरा मात्रै यहाँ भन्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि आशिष बोल्ने महिना, as much as possible, as much as possible, जति सक्यो तपाईँ आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्।
तपाईँको परिवारलाई आशिष बोल्नुहोस्, तपाईँको मण्डलीलाई आशिष बोल्नुहोस्, तपाईँको विश्वासी जनहरूलाई आशिष बोल्नुहोस्, तपाईँको देशलाई आशिष बोल्नुहोस्, संसारभरि भएको विश्वासीलाई आशिष बोल्नुहोस्, सेवकाईलाई आशिष बोल्नुहोस्। Speak blessings.
Amen.
Speak blessings.
Yes, Ashish बोल्नुहोस्।
आशिष बोलिराख्नुहोस्, आशिष बोल्नुहोस्।
Yes.
अनि हुन आउँछ मेरो प्रियहरू, हुन आउँछ।
Amen. Amen.
त्यो घटना घट्न आउँछ।
Yes.
आशिष बोल्दै गर्दा त्यो घटना। अनि यहाँ खासमा नि यो खास चाहिँ नि गन्तीको पुस्तक 6 अध्यायतिर होला, त्यहाँनिर पुजारीलाई आशिष बोल्नु भनेको पुजारीलाई परमप्रभुले तिमीलाई आफ्नो मुहार चम्काउन्, समथिङ समथिङ होइन, आशिष गरून्, सुरक्षित राखुन्। पुजारीलाई मात्रै पुजारीले बोल्नु पर्थ्यो त्यो आशिष। तर यहाँ आइकन गिरिजिममा उक्लिने यो 6वटा कुललाई आशिष बोल्ने अधिकार थियो।
Hallelujah.
अनि यो 6वटा आशिष बोल्ने कुललाई गिरिजिमको डाँडामा उक्लिने अनुमति थियो। तपाईँ र म ख्रिस्ट जो चाहिँ चट्टान हुनुहुन्छ, उहाँमाथि हामी किन उभिन पाएका छौँ?
Hallelujah.
उहाँको नाउँ जो सबैभन्दा माथिको नाउँ हो, यो उच्चको नाउँमा हामी किन उभिन पाएका छौँ भन्दा हामी आशिष बोल्न सकौँ भनेको।
Yes. Amen.
हामी आशिष बोल्न सकौँ भनेको।
Yes, Amen.
अनि यो महिना नि तपाईँ आफूले आफ्नो लागि प्रार्थना र आशिष डिक्लेयर गर्नुभन्दा म के कुरालाई चाहिँ विश्वास गर्छु भन्दा तपाईँले जसै आशिष बोल्न थाल्नुहुनेछ नि अरूको लागि, विभिन्न राष्ट्रको लागि, विभिन्न जातिको लागि, तपाईँको जीवनमा दुगुना भएर आशिष आउनेछ। राम्रोसँग सुन्नुहोस्, राम्रोसँग बुझ, एकदम राम्रोसँग सुन्नुहोस्।
Amen, amen, amen.
यो महिना अप्रिलको महिनामा तपाईँ हाम्रो लागि, हाम्रो आफ्नो लागि थुप्रो आशिष बोल्छौँ हामी। I know, हामी आशिष बोल्छौँ हाम्रो लागि। प्रायः बिरललाई हामी श्राप बोल्छौँ, श्राप बोल्ने विश्वासी कम मात्रै हुन्छ। तर यो महिना चाहिँ अलिक फरक रहनेवाला छ। कस्तो भन्दा जब तपाईँले अरूको लागि गिरिजिमको डाँडामा आफू भएको थाहा गरिकन, गिरिजिमको डाँडामा भन्नुको मतलब तपाईँलाई त्यो अधिकार छ, तपाईँलाई त्यो अवसर छ, तपाईँलाई त्यो मौका छ, तपाईँ त्यो बोल्न सक्नुहुन्छ, त्यो तपाईँले भन्न सक्नुहुन्छ। त्यो आशिष बोल्ने तपाईँलाई अधिकार दिएको छ, अख्तियार दिएको छ। अनि त्यो कुरालाई बुझिकन त्यतिकै बोल्नु र अख्तियारमा बोल्नु फरक कुरा है, त्यतिकै बोल्नु र अख्तियारमा बोल्नु फरक कुरा हो। अख्तियार पाइकन बोल्नु फरक कुरा हो। तपाईँ सामान्य व्यक्तिले बोल्नु र एउटा प्रशासनको व्यक्ति, नेपाल प्रहरीले बोल्नुमा चाहिँ फरक कुरा हुन्छ। अधिकारको साथमा बोल्नु फरक। यस कारणले चाहिँ गिरिजिममा, म गिरिजिममा छु, म गिरिजिमको डाँडामा छु भनेको तपाईँले बुझ्नुपर्छ। त्यो बुझ्नुको मतलब मलाई त्यो अधिकार छ, मलाई त्यो मौका छ, मलाई त्यो परमेश्वरले त्यो अनुमति दिनुभएको छ आशिष बोल्नको लागि भनेको। जब बोल्न थाल्नुहुन्छ नि त्यो चाहिँ इफेक्टिभ हुन्छ, त्यो चाहिँ एकदमै प्रभावकारी हुन्छ।
Yes, amen.
अनि तपाईँ जसै यो महिना म गिरिजिमको डाँडामा छु, मलाई त्यो डाँडामा उक्लिने अनुमति छ, ओ त्यसो भने म आशिष बोल्न सक्छु भनेको तपाईँ आशिष बोल्न थाल्नुहुनेछ नि। आशिष यहाँनिर तिमी आफ्नो लागि आशिष बोल भनेको छैन। यहाँ यो व्यवस्थाको 27:12 पद जहाँ हामीले पढ्यौँ नि, यहाँ चाहिँ के भनेको छैन, तिम्रो लागि आशिष बोल, तिम्रो लागि घोषणा गर, सम्पन्नताको घोषणा गर, सुस्वास्थ्यको घोषणा गर, विजयको घोषणा गर, सबै कुरा आफ्नो लागि भनेको छैन। यहाँ भनेको छ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा हुन्। मानिसहरूलाई, मानिस जातिहरूलाई, हाम्रो जातिहरूलाई, इस्राएली जातिहरूलाई, विश्वासीलाई, इभन नन अविश्वासीहरूलाई पनि बोल्नुहोस्, आशिष बोल्न। जब तपाईँले आशिष बोल्न थाल्नुहुनेछ, जब तपाईँले आशिष बोल्न थाल्नुहुनेछ, आशिष बोलेको बोले, आशिष बोलेको बोले, गिरिजिमको डाँडामा गइकन, गिरिजिम बिहान प्रार्थनामा घुँडामा आउँदै गर्दा तपाईँको गिरिजिम त्यहाँ बन्दैछ। सङ्गतिमा तपाईँ गिरिजिममा हुनुहुन्छ। हर समय जब तपाईँ प्रभुसँग कनेक्टेड हुनुहुन्छ त्यो समयमा नि त्यो गिरिजिम हो। अनि त्यहाँ त्यो गिरिजिम, म गिरिजिमको डाँडामा छु भनेको जब तपाईँले आशिष बोल्न थाल्नुहुन्छ, आशिष बोल्न थाल्नुहुन्छ, के हुन्छ अरे? तपाईँलाई लाग्न सक्ला अब यो सुन्दै गर्दाखेरि आफ्नो लागि त बोल्दैन, अरूको लागि चाहिँ मात्रै के बोलिराख्नु होइन। हामी त मान्छे त अब स्वभावैले स्वार्थको छ नि त, के बोलिराख्नु, आफूलाई त पुगेको छैन, आफै त के कसले दिने बर भन्छ नि होइन, उखान टुक्कै लगाउँछौँ हामी, आफै त फकिर छ, आफैले त शरीर ढाकेको छन्, अर्काको शरीर कसरी ढाकिदिने भनिकन लाग्न सक्छ नि। आफैलाई चाहिराखेको बेलामा कहाँ अरूलाई बोल्नु है? त्यो एउटा कुरा याद राख्नुहोस्, तपाईँ अरूको लागि बोल्नुभयो भने जति बोल्नुहुन्छ नि कम्तीमा पनि 2 गुणा फर्केर आउँछ। यो तपाईँलाई ब्ल्याकमेल गरेको होइन, यो चाहिँ वास्तविकता हो। यो महिना हामी अभ्यास गरौँ, आशिष बोलौँ, आशिष बोलौँ, आशिष बोलौँ। अझ मिठो कुरा चाहिँ के हो भन्दाखेरि नि, जहाँ तपाईँले श्राप बोल्नु भएको थियो नि त्यसलाई उल्टाइदिनुहोस्, आशिषले ढाकिदिनुहोस्, आशिषले ढाकिदिनुहोस्।
Yes, Amen. Amen.
हामी सबैलाई हामी नै देखिन मन लाग्छ, हामी नै हौँ भन्न मन लाग्छ। सेवकाई पनि हाम्रै सेवकाई माथि भयो हुन्थ्यो, अभिषेक पनि हामीले नै बढ्ता पाए हुन्थ्यो, परमेश्वरको शक्तिशाली काम पनि हामीबाटै बगे हुन्थ्यो। हाम्रो मिनिस्ट्री यस्तो, हाम्रो सेवका यस्तो, मैले बोलेको वचन यस्तो, हामीले गरेको सेवका यस्तो, यहाँ त्यो भए त्यहाँ त्यो भए, हामीभन्दा अरू कोही हुन थाल्यो भने ओइ। तर यो महिना डाहालाई मारिकन तपाईँ आशिष बोल्न थाल्नुभयो भने नि दुगुना फर्केर आउँछ, At least double, त्योभन्दा माथि 7 गुणा 70 गुणा, I don't know, कम्तीमा पनि 2 गुणा, कम्तीमा पनि 2 गुणा।
Amen. Yes.
तपाईँ कतिपल्ट गर्नुहुन्छ प्रार्थना अरूको लागि? कति गर्नुभएको छ आजसम्म आउँदै गर्दा? कति अरूको लागि आशिष बोल्नु भएको छ? कति अरूको लागि तपाईँले आँसु बगाउनु भएको छ? बिरलै, कमै, किनकि आफ्नै लागि आँसु बगाउनु त भ्याउँदैन, अर्काको लागि चाहिँ कसरी बगाउनु, होइन? यो महिना साँच्चै भन्छु म, तपाईँ र म अरूलाई आशिष बोल्न थाल्यौँ भने योभन्दा पहिला हामीले बोलेका सबै श्राप, घृणाका कुराहरू, सबै द्वेषका कुराहरू, ईर्ष्याको कुराहरू जति पनि थिए, खिचातानीका कुराहरू थिए, त्यसलाई आशिष बोलिकन तपाईँले त्यो कुरालाई रिमुभ गर्न थाल्नुहुनेछ। जब त्यसलाई चाहिँ हटाउन थाल्नुहुनेछ, तपाईँले त्यसलाई मेटाउन थाल्नुहुनेछ, त्यो व्यक्तिमा आशिष मात्रै बाँकी रहनेछ, आशिष मात्रै कार्य गर्न थाल्नेछ। अनि जति त्यो व्यक्तिमा कसैको लागि तपाईँले आशिष बोल्न थाल्नुहुन्छ, त्यसको दुगुना तपाईँलाई फर्केर आउँछ मेरो प्रियहरू।
Amen.
अनि समग्रमा यो महिना चाहिँ this is the month of Asher. Asher, यो महिना चाहिँ आशिषको महिना हो। यो महिना चाहिँ नि आशिषको महिना हो। अनि आज यो महिना चाहिँ आशिषको महिना हो भनिकन केही कुराहरू मैले सुन्न पाएँ यो आज पहिलो तारिकमै। अनि त्यो कुराले पनि कति कुराहरू कन्फर्म गर्यो। This is the month of Asher. This is the month of Asher. यो आशिषको महिना हो। तपाईँलाई लाग्छ सबै हाम्रो लागि सबै आशिषको महिना हो, किनभने वचनले भन्छ कुनै पनि कुराले हाम्रो निम्ति कुभलो ल्याउँदैन। सबै परिस्थितिले, अल टुगेदर, सबै कुराले हामीलाई भलाइ नै ल्याउँछ। रोमीको पुस्तकले त्यही भन्छ। तपाईँ र मेरो लागि श्रापको दिन छैन, तपाईँ र मेरो लागि अशुभ दिन छैन, तपाईँ र मेरो लागि हाम्रो अनिष्टको दिन छैन, छैन। आशिषमा पनि आशिषको महिना हो भनेको यो चाहिँ।
Amen.
अनि यो आशिषमा पनि आशिषको महिना यस कारणले हुन्छ जब हामी गिरिजिमको डाँडामा गइकन अरूलाई आशिष बोल्न थाल्छौँ। कन्जुस नगर्नुहोस्, आशिष बोल्नुहोस् यो महिना।
Yes, Amen.
आमेन। आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस्। परमप्रभुले यस्तो भन्नुभयो एक ठाउँमा, अरूले तिमीलाई जस्तो व्यवहार गरोस् भन्छौ तिमी उसलाई त्यस्तै व्यवहार गर अनि आउँछ। अरूको तिमी अनादर गर्छौ भने अनि तिमीलाई आदर गर्दैन अर्कोले, फर्केर चाहिँ अनादरै फर्केर आउँछ, प्रभुले भन्नुभयो।
Yes.
अनि तपाईँ र म आशिष चाहन्छौँ अनि आशिष बोलौँ। आमेन।
Amen.
गिरिजिमको डाँडामा उक्लौँ हामी, घन्टौँ घन्टा हामी प्रार्थनामा बसेको आशिषै आशिष, आशिष बोलो, आशिषै आशिष बोलो, आशिष आशिष। जहिले यो कुरा छोडिदिउँ, ए शैतानले मलाई दुःख दियो, ए त्यो खतरा छ, अब दुर्घटना हुन्छ होला, अब त्यो हुन्छ होला, संसारमा युद्ध हुन्छ होला, अब विश्वयुद्ध हुन्छ होला, अब महँगाई बढिराखेको छ, यो हुन्छ होला, त्यो हुन्छ होला, छोडिदिनुहोस्।
Yes.
अब परमेश्वरले भन्नुहुन्छ यो महिना तिमीले चाहिँ आशिष मात्रै बोल, डर नबोल, श्राप नबोल, शङ्का नबोल, दुविधा निराशाको कुरा नबोल, आशिष बोल।
Wow. Amen. Yes. Yes.
यदि तिमी गिरिजिममा जान्छौ भने त्यो गिरिजिमको डाँडा चाहिँ एउटा उद्देश्यको लागि मात्रै हो, त्यो चाहिँ आशिष बोल्नको लागि मात्रै हो।
Ashish. Yes. Amen. Ashish. Yes. Amen.
यसपालि महँगाई बढ्दै गर्दाखेरि थुप्रो कुराहरू महँगाई बढ्दै गर्दा होइन, स्पेसली इन्धनमा बढ्यो भने सबैमा बढ्छ नि त, बढेको छ, सबैलाई थाहा छ हामीलाई नै। अनि म भित्र एउटा कुरा मात्रै भन्दै थिएँ मैले, महँगाई बढोस् कि महँगी घटोस् केही सुर्ता छैन मलाई, किनकि मेरो बुवा जो चाहिँ यो संसारको महँगाईको उतार चढावसँग मायना नराख्ने मेरो पिता, उहाँले मलाई सप्लाई गर्नुहुन्छ, उहाँले मलाई हेर्नुहुन्छ।
Amen. Yes. Amen.
भनेपछि म यो बढ्दै गर्दाखेरि किन आत्तिनु पर्ने, घट्दै गर्दा म किन खुसी हुनुपर्ने, किन खुसी हुनुपर्ने? त्योभन्दा माथि छौँ हामी। आमेन।
Amen.
इसहाकले अनिकालको समयमा के लगाए? बाली लगाए। अनिकालको समयमा बाली लगाए अनि इसहाकले 100 गुणा कटनी गरे भनिकन वचनले भन्छ। अनि इसहाक चाहिँ नि त्यो बेलामा चाहिँ के थियो? अनिकाल थियो। अनिकालको नियमले नि इसहाकलाई छुन सकेन।
Yes.
अनिकालको नियमले इसहाकलाई छुनै सकेन। Law of famine did not work, couldn't work.
Yes. काम गरेन।
किन भन्दाखेरि त्यो अनिकालको नियम भन्दा माथि थिए क्या इसहाक चाहिँ।
Yes, Amen.
अन्त तपाईँ र म आशिष त तब बोल्न थाल्छौँ, तपाईँ र मैले आशिष तब बोल्न थाल्छौँ जब हामी थाहा पाउँछौँ तपाईँ र मेरो पिता, तपाईँ र मेरो परमेश्वर स्वर्ग चाहिँ नि संसारको नियमभन्दा माथि छ भनिकन जब हामी बुझ्छौँ नि, तब चाहिँ हामीलाई आनन्द आउँछ, हामी ढुक्कै हुन्छौँ अनि हामी आशिष बोल्छौँ, आशिष बोल्छौँ, आशिष बोल्छौँ, आशिष बोल्छौँ।
Amen. Yes. Yes. Amen. Amen. Amen.
नत्र भने हामीलाई सानो कुराले पनि, त्यो सानसानो कुराले पनि हामीलाई डिस्ट्र्याक्ट गर्छ अनि डिस्टर्ब गर्छ अनि हामी आशिष बोल्न सक्दैनौँ, गनगन आत्तिन्छौँ हामी, ला के होला, कसो होला, ला ओ किन यस्तो भएको, किन यस्तो भएको, किन यस्तो भएको। आउँदैन आशिष, त्यहाँ आशिष आउँदैन। डरमा तपाईँले आशिष बोल्न सक्नुहुन्न, निराशामा तपाईँले आशिष बोल्न सक्नुहुन्न। कति बोल्ला जबरजस्ती, तर पनि त्यो आउँदैन। तपाईँ र मेरो परमेश्वर सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँमा हाम्रो जीवन छ, उहाँले हामीलाई डोर्याइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी गिरिजिमको डाँडामा उक्लेर हामी आशिष बोल्न सक्छौँ।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah.
So यो महिना जति सक्यो हामी गिरिजिमको डाँडामा उक्लौँ। यहाँ वचनले यसरी भन्छ, तिमी तल फेदमा भइकन वचन आशिष बोल्न पाउँछौ भनेको छैन। गिरिजिमको डाँडामा उक्लिनै पर्छ है, गिरिजिमको डाँडामा उक्लिनै पर्छ। अनि गिरिजिमको डाँडा उक्लनको लागि यर्दन तर्न पर्छ। यर्दन तर्नु सामान्य कुरा थिएन, तर हामी येशूमा यर्दन तर्न सक्छौँ।
Yes, Amen.
hallelujah.
Amen.
मोसाले त यर्दन तर्न सकेनन्, किनकि मोसा त्यहाँ हुँदै गर्दाखेरि येशू हुनुहुन्थेन नि त, येशू स्वर्गमै हुनुहुन्थ्यो। तर अहिले त हामीसँग येशू आउनु भएको छ। अनि येशूले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा, अर्को सल्लाहकार आउनु भएको छ। अर्को सल्लाहकार पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि हामी यर्दन पनि तर्न सक्छौँ, लाल समुद्र पनि तर्न सक्छौँ। अझ भनौँ, तपाईँ र मैले यर्दन नदी नि दिनदिनै तर्नुपर्छ। तपाईँ र मैले लाल समुद्र नि हप्तै पछि तरिराखेको हुनुपर्छ, किनकि गाह्रो कुरोहरू आइबस्छ नि त, अप्ठ्यारो कुरोहरू आइबस्छ नि त। तर हामी तर्न सक्छौँ, किनकि ख्रिस्ट हामीसँग हुनुहुन्छ, किनकि पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि जब त्यो कुरा हामी थाहा पाउँछौँ, हामीले यर्दन नदी तर्यो भने गिरिजिमको डाँडामा हामी उक्लिन सक्छौँ।
Yes.
प्रभु मसँग हुनुहुन्छ भन्ने कुरा थाहा पायो भने नि हामी प्रार्थनामा बस्न सक्छौँ, हामी प्रभुलाई आराधना गर्न सक्छौँ, हामी प्रभुको उपस्थितिमा बस्न सक्छौँ।
Amen. Yes.
अनि माग्ने कुरा होइन, हामी अरूलाई आशिष बोल्न सक्छौँ।
Hallelujah.
म विश्वास गर्छु यो महिना तपाईँ र मलाई चकित पार्ने आशिषले परमेश्वरले हामीलाई आशिष गर्न लाग्नु भएको छ।
Amen.
अनि फेरि पनि यो चाहिँ तपाईँले मागेर होइन आफूलाई, तर अरूको लागि जब आशिष बोल्न थाल्नुहुनेछ त्यो चाहिँ दुगुना भइकन तपाईँ कहाँ फर्केर आउनेछ, तपाईँ कहाँ फर्केर आउनेछ।
Amen.
हामी हाम्रो मिनिस्ट्री, फाइनल हार्भेस्ट मिनिस्ट्रीको लागि हामी धेरै सोच्छौँ, धेरै गर्छौँ, त हामी कमै मात्रै अरू मिनिस्ट्रीको लागि हामी सोचिराखेका हुन्छौँ। तर यो महिना हामी अरू मिनिस्ट्रीको लागि हामी आशिष बोल्नेछौँ।
Amen.
कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, अरू मिनिस्ट्रीलाई आशिष बोल्यो भने त हामी तल पुगिन्छ होला जस्तो लाग्छ। गिरिजिमको डाँडामा उक्लुनुभन्दा अगाडि हाम्रो त्यो विचार थियो, तर परमप्रभु भन्नुहुन्छ अब त गिरिजिमको डाँडामा उक्लिँदैछस्, तैँले आशिष बोल्दैछस्।
Yes. Amen.
विश्वासीलाई पनि लाग्ने त्यही हो। धेरै पटक मैले आफूले आफूलाई आशिष बोलेन भने फलानालाई, अर्को त्यो विश्वासीलाई आशिष बोल्यो भने त्यो मभन्दा माथि होला, अनि त म त तल पुग्छु होला भन्ने लाग्छ। अनि त्यो दौडिराखेकै हुन्छ, आफू माथि पुग्ने दौडमा त्यो जहिले तल हुन्छ, फेरि जहिले तल हुन्छ। त यो महिना हामी आशिष बोल्नेछौँ। आमेन।
Amen. Amen.
हामी सबैजना गिरिजिमको डाँडामा उक्लिनेछौँ अनि हामी आशिष बोल्नेछौँ।
Amen.
अनि हामी आशिष बोल्नलाई गिरिजिमको डाँडामा जानेछौँ। अनि परमप्रभुले हामी जस्तै अरूलाई आशिष बोल्दै गर्दाखेरि बोलिराखेका हुनेछौँ, बोलिराखेका हुनेछौँ। परमेश्वरले हामीलाई ट्यान्जिबल, के एउटा वर्ड चाहिँ आइराखेको छ, ट्यान्जिबल, छुन सक्ने खालको। अब त्यो भने के भन्ने, अब हुनु त आशिष त छुनै सकिन्छ, र पनि यो खालको बाक्लो, के हो बाक्लो ट्यान्जिबल प्रेजेन्स भन्दाखेरि प्रभुको उपस्थिति, छुन सक्ने उपस्थिति भनिकन भन्छ। अनि यो समयमा नि, यो महिना हामी भएर जाँदै गर्दाखेरि जब अरूलाई आशिष बोल्ने त्यो गिरिजिमको डाँडामा हामी उक्लेर आशिष बोल्न थाल्नेछौँ, परमेश्वरले हामीलाई नि ट्यान्जिबल ब्लेसिङले हामीलाई सरप्राइज गर्नुहुनेछ, हामीलाई ब्लेस गर्नुहुनेछ।
Yes. Amen.
आमेन। सो तयार हुनुहुन्छ?
Amen. Yes.
यो महिना आज 1 तारिक सकेको छ, 1 तारिकलाई हामीले बिटो मार्दैछौँ। भोलि बिहानैदेखि तपाईँ गिरिजिमको डाँडामा उक्लिनुहोस् अनि आशिष बोल्नुहोस्।
Yes. Amen.
हालेलुया। आउनुहोस्, हामी एकछिन प्रार्थनामा जानेछौँ अनि हामी सेवालाई सक्नेछौँ।
Hallelujah.
हो येशू येशू येशू। सबैजना हामी एकछिन मुख खोलिकन हामी सुरु गरौँ न, हामी एकछिन सुरु गरौँ न, हामी एकछिन सुरु गरौँ। हामी गिरिजिममा छौँ अहिले, यो गिरिजिमको डाँडामा छौँ। सेवा सङ्गति बेस्ट बेस्ट गिरिजिम। सेवा सङ्गतिमा जब हामी हुन्छौँ नि, यो चाहिँ एकदम उत्तम गिरिजिम हो, हाइएस्ट गिरिजिम हो। अनि यो गिरिजिमबाट हामी आशिष बोल्नुपर्छ। हालेलुया। हामी एकछिन हामी आशिष बोल्न थालौँ। Yes Lord, yes Lord, yes Lord, yes Lord, yes Lord, yes Lord. Hallelujah, hallelujah, hallelujah. बोल्नुहोस्, बोल्नुहोस्, आशिष बोल्नुहोस्, आशिष बोल्नुहोस् त, तपाईँहरू सबैजना बोल्नुहोस् त। Speak, speak blessings, speak blessings, speak blessings. तपाईँ अरूको लागि आशिष बोल्नुहोस्। बोलौँ हामी एकछिन, एकछिन आशिष अरूको लागि। शाबा राबा राबा शान्डा ब्राकिटो लिबो शान्डा बारा बारा बा शेखेरे रेबोन्दा बा शारा बारा बाला मेलेबेरो शामा राकाटाल बाला मालबारा बाला। प्रभु म आशिष बोल्छु यो समयमा जतिजना हामीसँग अहिले जोडिनु भएको छ। Right now I speak blessings.
तिम्रो साथमा वरिपरि तिमी
आशिष बोल्छु, आशिष बोल्छु, हरेक माथि म आशिष बोल्छु, हरेक माथि म आशिष बोल्छु। येशू तपाईँको नाउँमा म आशिष बोल्छु अनि यो आशिष हुन आउँछ, हुन आउँछ, हुन आउँछ, हुन आउँछ।
ओ
प्रभु येशू स्वास्थ्यमा म आशिष बोलिदिन्छु यो समयमा, स्वास्थ्यमा म आशिष बोल्छु। वाओ वाओ, परिवारमा म आशिष बोल्छु प्रभु, तपाईँको शान्तिको आशिष परिवारमा। Hallelujah, hallelujah, hallelujah. Jesus, I declare your blessings, I declare your blessings. मसँग आशिष मात्रै छ बोल्नको लागि। ओ येशूवा, येशूवा, तपाईँको आशिष, तपाईँको आशिष, तपाईँको विजय, तपाईँको आशिष, तपाईँको शान्ति, तपाईँको समृद्धि, तपाईँको प्रशस्तता। येशूवा, येशूवा, कचौरा भरिएर पोखिने कुरा, कचौरा भरेर पोखिने कुरा, कचौरा भरेर पोखिने कुरा। प्रभु, तपाईँका प्रियहरूको कचौरा भरेर पोखिन्छ।
ओ येशूवा, तिमीहरूको निगाह तिमीमा भनिरहो, हजारौँ पुस्तासम्म
तपाईँको यो प्रियहरूको कचौरा भरेर पोखिन्छ। तपाईँको, ओ प्रभु, यो प्रियहरूको कचौरा भरेर पोखिन्छ। येशूवा, हालेलुया, हालेलुया। ओ Jesus, Jesus, thank you Lord,
तिम्रा छोरा अनि छोरी, तिम्रा छोरा अनि छोरी,
thank you Lord, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद। प्रभु म आशिष बोल्छु, आशिष बोल्छु, म आशिष बोल्छु, समृद्धिलाई बोल्छु, सुस्वास्थ्यलाई बोल्छु, येशूवा सफलतालाई बोल्छु, म शान्तिलाई बोल्छु, मिलापलाई बोल्छु। ओ हालेलुया। उचाइलाई बोल्छु, म उचाइलाई बोल्छु, उचाइलाई बोल्छु, म उचाइलाई बोल्छु, उचाइलाई बोल्छु प्रभु, उचाइलाई बोल्छु, उचाइलाई बोल्छु येशूवा।
Jesus. Yes, Lord. Yes. Amen. Yes. उचाइ।
हालेलुया। अनादरको साटोमा महिमाको आदरको मुकुटलाई प्रभु म बोल्छु।
Yes, Jesus.
तपाईँका प्रियहरू जुन ठाउँमा अनादर भएको थियो, निन्दित भएको थियो, म विश्वास गर्छु तपाईँ परमेश्वरले यो महिना आदरको मुकुट लगाइदिनुहुन्छ, आदरको मुकुट लगाइदिनुहुनेछ, आदरको मुकुट लगाइदिनुहुनेछ।
Yes, आदरको मुकुट, आदरको मुकुट, आदरको मुकुट।
Crown of honor, crown of honor Yeshu. अनि त्यो आदरको मुकुटले सबै भएको निन्दा र अनादरलाई मेटाउनेछ अनि बिर्सनेछ।
Yes, amen, amen.
योसेफ जब त्यो अहदामा पुगे माथि, जब उनी प्रधानमन्त्री भए मिश्र देशको, अनि उनले सबै कुरालाई बिर्से कि उनी कसैको घरमा कमारा बस्न गएका थिए भनिकन।
We bless, we bless, we bless. Oh,
उनका दाजुहरूले उनीहरूलाई खाल्डोमा राखिदिएका थिए, उनले अरू परदेशीको हातमा उनलाई बेचिदिएका थिए, उनलाई झुटो आरोप लागेको थियो, उनी कैदमा गएका थिए। ती सबै कुरा बिर्से, उनको जीवनमा त्यो मेटियो, किनकि यस्तो आदर आयो जुन आदरले अनादरलाई मेटिदियो।
Yes. Oh, Shabakata. Yes.
अनि यहाँसम्म कि उनलाई अनादर गर्नेहरू पनि त्यो कुरा बिर्सी पठाए।
Yes. Yes. Yes.
ओ येशूवा, म त्यो आशिषलाई बोल्छु, म त्यो आशिषलाई बोल्छु, म त्यो आशिषलाई बोल्छु, म त्यो आशिषलाई बोल्छु।
Amen. Amen. We receive. Yes, हामी ग्रहण गर्छौँ।
जतिजनाले अहिलेसम्म अनादरलाई खेपेको थियो प्रभु, निन्दालाई खेपेको थियो प्रभु, अनि मानिसहरूबाट तुच्छ गनिएको थियो, त्यो प्रियहरूलाई म अहिले येशू तपाईँको जिउँदो नाउँमा आदरको मुकुट यो महिनामा आउनेछ भन्ने कुरा म घोषणा गर्छु, म घोषणा गर्छु प्रभु, सबै कुरा इज्जत फर्केर आउनेछ, सम्पन्नता फर्केर आउनेछ, मान फर्केर आउनेछ, आदर फर्केर आउनेछ।
Yes. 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 आदर। Yes. आदरको मुकुट, आदरको मुकुट हामी घोषणा गर्छौँ। आदरको मुकुट। शाबाकाटालाबाराबा। Yes.
हो तपाईँहरू कति पनि जतिजनाले पनि बिता समयमा मेरो यस्तो अनादर भयो, मेरो यति बेइज्जत भयो भनेर तपाईँले सोचिराख्नु भएको थियो, परमप्रभुले तपाईँको त्यो सबै बेइज्जतलाई यस्तो गरिकन आशिषले अनि आदरले ढाकिदिनु हुनेछ।
महिमा र सामर्थ।
मानिसहरूले तपाईँको विगतलाई कहिले पनि सम्झिने छैन, न त तपाईँ आफै सम्झिनुहुनेछ।
Yes.
Yes Lord, yes Lord. Honor, crown of honor, crown of honor, आदरको मुकुट तपाईँको शिरमाथि, आदरको मुकुट तपाईँको शिरमाथि।
Crown of honor. Yes. आदरको मुकुट, आदरको मुकुट। Yes.
Yes Lord Jesus, thank you Lord, thank you Lord.
Yes. मेरो शिरमाथि। Oh, आदरको मुकुट। Thank you, Jesus.
Lord I bless, Lord I bless.
Yes.
अनि कतिलाई अनादर पनि थिएन होला, तर आदर भन्ने कुरा पनि कहिल्यै आएको थिएन होला। म विश्वास गर्छु परमेश्वरले तपाईँलाई यो महिनाबाट भएर जानु हुँदै गर्दा यस्तो खालको अनरमा तपाईँलाई परमेश्वरले लिएर जानुहुनेछ।
Yes. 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 Oh, Lord is going to honor. Yes.
तपाईँलाई यस्तो खालको आदरमा तपाईँलाई लिएर जानुहुनेछ। You will be shocked.
Yes.
तपाईँ चकित हुनुहुनेछ, तर त्यो आदरको ठाउँमा तपाईँले परमेश्वरलाई फेरि आदर फर्काउनुहोस्।
Amen. Yes. आदरको ठाउँ। Yes.
त्यो आदर चाहिँ तपाईँलाई घमण्डी हुनलाई, रवाफिलो हुनलाई होइन, तर परमेश्वरले नै यी सबै कुराहरू दिनुभयो।
Yes. Yes.
प्रकाशको पुस्तकमा वचनले भन्छ, ती 24 धर्मगुरुहरूले आफ्नो त्यो आदरको मुकुट, त्यो मुकुटलाई उनीहरूले प्रभु येशूको अगाडि, थुमाको अगाडि, सिंहासनको अगाडि राख्दछन् र उनीहरूले परमेश्वरलाई आदर गर्दछन्।
Wow. Shaba Lebro Shanda Brasekete. Oh, Riba Baba Baba Re Shanda Laba. Yes.
जब हामीलाई परमेश्वरले यो महिना आदरको मुकुट पहिनाएर लिएर जानुहुनेछ, हामी परमेश्वरको अगाडि दण्डवत गर्नेछौँ।
Oh, wow. Shaba Ratata.
परमप्रभुलाई भन्नेछौँ, पवित्र पवित्र पवित्र, तपाईँ पवित्र हुनुहुन्छ, सबै कुरा तपाईँबाट आए, सबै कुरा तपाईँबाट आए भनिकन हामी उहाँलाई आदर फर्काउनेछौँ।
Oh, Jesus. Yes. Yes, yes. Oh, Jesus. Thank you, Jesus. धन्यवाद यीशु. धन्यवाद.
वाह प्रभु, तपाईँलाई धन्यवाद।
Shata Raba Baba. Oh, Shabra Talaba. Oh, Rabakatalaba.
प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद।
Crown of honor. Shababa. Lebro Satala.
धेरै कुरा तपाईँहरूको जीवनमा तपाईँहरूमा यो महिना परमेश्वरले it's like यो चाहिँ कस्तो भन्दा नयाँ पालुवा जस्तो, नयाँ पालुवा जस्तो। रुखमा जब नयाँ पालुवा लाग्छ नि, सबै कलिलो भएर आउँछ, सबै हरियो भएर आउँछ।
Yes,
अनि त्यस्तै खालको कुराहरू तपाईँभित्र, तपाईँमा धेरै कुरा परमेश्वरले यो महिना यसरी आशिष गर्न लाग्नु भएको छ। सब थोक तपाईँको नयाँ हुनेवाला छ, नयाँ हुनेवाला छ, नयाँ हुनेवाला छ, एकदमै नयाँ। It will be very much green. यो चाहिँ हरियाली।
हरियाली।
येशूवा प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। नयाँ पालुवाले तपाईँलाई, तपाईँको जीवनलाई ढाक्दैछ। नयाँ पालुवाले, नयाँ ब्लेसिङ, नयाँ आशिषले तपाईँलाई ढाक्दैछ।
Yes, amen.
Hallelujah, hallelujah, hallelujah.
Thank you, Jesus.
कलिलो, कलकल, वा हरियो हरियो नयाँ मुनाले तपाईँलाई ढाक्दैछ, नयाँ पालुवाले तपाईँलाई ढाक्दैछ। प्रभु, तपाईँलाई धन्यवाद।
Thank you, Jesus.
धन्यवाद येशू।
धन्यवाद।
धन्यवाद येशू। धन्यवाद येशू।
हरियो
प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। येशूवा प्रभु, तपाईँलाई धन्यवाद। परमप्रभुको मुहारले तपाईँलाई ढाक्नेछ, उहाँको उपस्थितिले तपाईँलाई घेर्नेछ।
Yes.
अनि तपाईँको चारैतिर स्वर्गदूतको पहरा लागेको कुरा तपाईँले थाहा पाउनुहुनेछ। तपाईँले स्वर्गदूतको यो महिना तपाईँले विशेष गरिकन पाउने ब्लेसिङ मध्ये, तपाईँले पाउने आशिष मध्ये स्वर्गदूतको सुरक्षा, स्वर्गदूतको सुरक्षा, स्वर्गदूतको घेरा तपाईँको लागि यो महिनाको स्पेसल ब्लेसिङ। अनि तपाईँले स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ, स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ। तपाईँको खाँचोमा, तपाईँको घटीमा, तपाईँको कमीमा, तपाईँले चाहेको कुरामा, आवश्यकतामा तपाईँले स्वर्गदूतलाई आज्ञा गर्दै गर्दा स्वर्गदूत गइकन तपाईँको लागि कार्य गर्नेछ। हालेलुया। तपाईँको सेवकाईको लागि खटाइएको स्वर्गदूतलाई तपाईँले आफ्नो आफ्नो कार्यमा तपाईँले दिनुहुनेछ। तपाईँ वचन बोल्नुहुनेछ स्वर्गदूतलाई, वचनले तपाईँले आज्ञा गर्नुहुनेछ स्वर्गदूतहरूलाई, अनि त्यो स्वर्गदूतले आज्ञा मान्नेछ।
आज्ञालाई मान्नेछ।
हालेलुया।
Thank you, Jesus.
हालेलुया, हालेलुया। यो महिना बेसीभन्दा बेसी, धेरैभन्दा धेरै तपाईँले स्वर्गदूतलाई कार्य गर्न दिनुहुनेछ। तपाईँको स्वर्गदूत, तपाईँको सेवा कार्यमा खटिएको स्वर्गदूतलाई, अनि तपाईँलाई चाहिँ स्वर्गदूतले चाहिँ तपाईँको वचन बोल्नु हुँदै गर्दा, तपाईँले जब वचन बोल्नुहुनेछ, स्वर्गदूत आज्ञाकारी हुनेछन्, स्वर्गदूतहरू आज्ञाकारी हुनेछन्।
आमेन, आमेन।
तपाईँले वचन बोल्दै गर्दा तपाईँको स्वर्गदूत, तपाईँको सेवामा खटेकाहरू आज्ञाकारी हुनेछन्।
Yes, amen, Yes.
hallelujah. Hallelujah. Yes, Lord.
Thank you, Jesus.
धन्यवाद प्रभु।
धन्यवाद येशू।
प्रभु, धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। धन्यवाद येशू, तपाईँले आशिषको महिनामा हामीलाई लिएर आउनुभएको लागि, आशिष बोल्ने महिनामा लिएर आउनुभएको लागि धन्यवाद।
आशिषको महिनाको लागि, yes. Jesus,
प्रभु, तपाईँलाई धन्यवाद।
धन्यवाद येशू।
प्रभु, तपाईँलाई धन्यवाद।
ओ धन्यवाद येशू।
Thank you, Lord.
Thank you.
वचन चाहिँ आशिष हो मेरो प्रियहरू, वचन चाहिँ आशिष हो, वचन चाहिँ आशिष हो। जति धेरै तपाईँले वचन खान थाल्नुहुनेछ, त्यति धेरै तपाईँबाट वचन आशिषहरू निस्किन थाल्नेछ।
Amen.
गृहजिममा तपाईँ उक्लेर आशिष बोल्न थाल्नुहुनेछ, अनि तपाईँको जीवनमा दुगुना फिर्ता भएर आउनेछ। हालेलुया। प्रभु, म आशिष बोल्छु यो समयमा तपाईँका प्रियहरूलाई वचनले भर्नुहोस्, वचनले भर्नुहोस्, वचनले भर्नुहोस्, वचनले भर्नुहोस्। परमेश्वर, यस समयमा वचनले भर्नुहोस्। यो महिना धेरैभन्दा धेरै वचन पाउने महिना हुन सकोस्। वचनको आशिष, वचनको आशिष। वचनमा चाहिँ जीवन छ, वचन चाहिँ आत्मा हो, वचनमा शक्ति छ, सामर्थ्य छ। परमप्रभु, वचन पाउनेको लागि सबै कुरा हो। वचन पाउनेहरूको लागि प्रभु, रोगीहरूको लागि त्यो औषधि हो। ओ परमप्रभु, घटी कमीमा भएकाहरूको लागि प्रतिज्ञा हो। परमप्रभु परमेश्वर, डरमा भएकाहरूको लागि बल अनि आँट हो प्रभु। अनि वचनको आशिष गर्नुहोस् प्रभु। तपाईँले यहाँ भएका तपाईँका प्रियहरूलाई वचनको आशिष, वचनको आशिष, वचनको आशिष। म यो समयमा गिरिजिमबाट, यो पुलपिटबाट म बोल्छु, वचनले भर्नुहोस्, वचनले भर्नुहोस्, वचनले भर्नुहोस्, वचनले भर्नुहोस्, वचनले भर्नुहोस् येशूवा, वचनले भर्नुहोस्। Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अब आज जस्तै तपाईँ परमेश्वरले हामीलाई यो महिना गिरिजिमको डाँडामा उक्लिने अनि आशिष गर्ने महिना हो भनिकन तपाईँले भन्नुभयो, हामी विश्वास गर्छौँ प्रभु नि यो तपाईँ परमेश्वरले दिनुभएको यो महिनाको प्रतिज्ञाको वचनलाई प्रभु हामी सबैजनाले विश्वास गर्न सकौँ, पकड्न सकौँ। अनि यो प्रतिज्ञा प्रभु यो महिना बित्दा नबित्दै हामीमा पुरा भएको गवाही हामी लिएर आउन सकौँ। धन्यवाद प्रभु, सबैजनालाई तपाईँको आशिषको लागि धन्यवाद। अनि प्रभु, यो चाहिँ अब सानो कुरा मात्र प्रभु, यो सानो झिल्को मात्रै हो। भोलि पर्सि जब प्रभु दिन प्रतिदिन हामी यो महिनाको यात्रा गर्दै जानेछौँ प्रभु, हामी गिरिजिममा आशिषै आशिष बोल्दै गएका हुनेछौँ र आशिष फर्केर आइराखेको हामी देख्नेछौँ। धन्यवाद। सबै शङ्कालाई, सबै दुविधालाई प्रभु, वचनलाई पस्न नदिने सबै कुरालाई हामी यो समयमा विरोध गर्छौँ। प्रभु, तपाईँको आशिषले ढाक्नुहोस्। धन्यवाद। सबै बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन।
Amen.